हजुर नमस्कार, म नवीन कुमार पारख, केन्द्रीय कार्य समिति नाडा। नाडाको मुख्य उद्देश्य के हो भने हामी सबै तपाईँको four wheeler, two wheeler, spare parts, tyre, battery, lubricants अनि टुल्सहरूको सबैको एक ठाउँ प्रदर्शनी हो, जहाँ तपाईँको भिजिटर्सले आएर सबै एकै ठाउँ अवलोकन गर्न मिल्छ भने त्यही हो। अनि यसपालि 50औँ भएर, किन नाडा 50 वर्ष पुरानो संस्था भइसक्यो, अनि यसपालि गोल्डन जुब्ली मनाउन गइरहेछ। अनि यसपालि त्यहाँ धेरै कुरा नयाँहरू पनि छ। अब त्यो चाहिँ जुन दिन तपाईँको इनोग्रेसन हुन्छ त्यो दिन आएर हेरेपछि हजुरहरूलाई पनि थाहा हुन्छ। यसरी हामी अटो सो आज तपाईँको प्राय प्रत्येक वर्ष भइरहेछ। गाडी, स्पेयर पार्ट्स, टायर, लुब्रिकेन्ट्स, ब्याट्रीहरू छ। यसपालि तपाईँहरूले मेड इन नेपाल प्रोडक्टहरू अलिक बढी आएको छन्। मेड इन नेपालको तपाईँको यसपालि गाडीहरू पनि छ, त्यसमा टायर, लुब्रिकेन्ट्स, ब्याट्रीहरू पनि तपाईँको सब हाम्रो जुन मेड इन नेपाल छ सबै त्यहाँ छ। र मेन गाडी मेड इन नेपालको यसपालि गाडी पनि आइरहेछ, त्यही मेन हो यसपालि तपाईँको। अब नयाँ ब्रान्डमा तपाईँको के छ, नयाँ लन्चेसहरू छ यसपालि तपाईँको, जसरी हाम्रो डिपलले नयाँ गाडी लन्च गर्दैछ, त्यसपछि तपाईँको हाम्रो यो नामियो नयाँ गाडी आउनेवाला छ, त्यो पनि त्यहीँ लन्च हुन्छ हाम्रो। अनि अरू तपाईँको जुन मैले अघि पनि भने मेड इन नेपाल मेन यसपालि त्यही हुन्छ आकर्षण हाम्रो। इभीको मार्केट चाहिँ अहिले त मैले यसो हेर्दा, समग्र हेर्दा नेपालै इभीमै भइसक्यो जस्तो लागिरहेछ। तपाईँ अरू देशको तुलना गर्दा हामीले हाम्रो नेपाल इभीमै नै भइसक्यो जस्तो लाग्छ। अनि मैले फ्युचर पनि किन नेपाल अब एउटा टेस्टेड मार्केट भइसक्यो तपाईँको इभीमा, किन 3-4 वर्षदेखि मान्छेहरू चढिरहनु भएको छ। अनि I think all are satisfied. अब एक दुईवटा ब्रान्ड, एक दुईवटा प्रोडक्टमा काहीँ केही त्रुटि अवश्य हुन्छ, किनभने यो तपाईँ टोटल सफ्टवेयरले चल्ने हो। नभए नेपालमा चाहिँ अहिलेसम्म सक्सेसै छ। सरकारको नीति पनि अहिलेसम्म मैले हेर्दा एकदमै राम्रै लागिरहेछ कि जुन उहाँहरूले गर्नुभयो। तपाईँको अहिले पनि जुन पहिला आइरहेको थियो गाडी इभी जुन यहाँ इम्पोर्ट हुन्थ्यो, त्यसको जुन तपाईँको एउटा स्ल्याबहरू थियो त्यो थिएन, सबैले आफ्नो हिसाबमा गाडीहरू आइरहेको थियो। अहिले एउटा स्ल्याब बनाएर नयाँ सरकारले जे गर्नुभएको छ त्यो राम्रै हो, एकदम राम्रो छ। इभीको त च्यालेन्जेस त्यस्तो खास म केही देख्दिनँ नेपालमा चाहिँ। 100 हामी युनिट्समा ल्याउँ, 100 युनिट्स गाडी सेल भइरहेछ भने त्यसमा नियर अबाउट 70 टु 75 युनिट तपाईँको पेट्रोल, सरी, इभी नै छ। अब पेट्रोल डिजल छैन because all of taxes. अनि इभीमा जुन तपाईँको फिचर्सहरू आयो होइन, आज हामी 30-40 लाख या 50 लाखको इभी किन्न जान्छौँ, त्यसमा जुन फिचर्स छ त्यो फिचर्स I think petrol डिजलको 3-4 करोडको गाडीमा पनि कतिमा छैन, कतिमा त्यो फिचर्स पनि छैन। त्यसले गर्दा नेपालमा इभी मान्छेहरूले एकदम रुचाएको कारण त्यही हो। मेन एभरेज इस्यु त्यो पनि आयो क्या। अब तपाईँको हामीले जुन आज 1000 रुपियाँको पेट्रोल हालेर जुन काम हुन्छ, अब त्यो इभीमा हेर्न कस्तो फास्ट फरक छ कि। अब अहिलेसम्म त्यस्तो देखिरहेछ, अब अगाडि त के भनौँ, तर अहिलेसम्म यसै देखिरहेछ, इभीमै नै छ। अटोमोबाइल सेक्टर अहिलेसम्म त यसो हेर्दा त ठिकै लागिरहेछ, तर मेन यो हाम्रो क्रस बोर्डर जुन छ नि, त्यहाँ चाहिँ अलिक टाइट हुनु पऱ्यो। जस्तो गाडीहरूमा छैन, र हाम्रो अटोमोबाइल लाइनमा लियो भने तपाईँको spare parts, tyre, battery, lubricants, त्यहाँ चाहिँ अलिकति जुन हाम्रो खुला बोर्डर छ नि, त्यसले गर्दा चाहिँ अलि धेरै इस्यु आइरहेछ यहाँ व्यापारीहरूलाई। अहिले मेन चुनौती भन्नाले मलाई यसो लाग्छ फोर विलर्सहरू, फोर विलर्स, टू विलर्सहरूलाई जुन तपाईँको इम्पोर्टरहरू छ उहाँलाई त्यति छैन। जस्तै हामी अटोमोबाइल क्षेत्र तपाईँले भनेपछि जुन हामीमा स्पेयर पार्ट्स भयो, टायर, लुब्रिकेन्ट, ब्याट्री, उनीहरूलाई धेरै चुनौती छ। मेन चुनौती नै बोर्डरकोले गर्दा, तपाईँको क्रस बोर्डर जुन छ नि, अब हाम्रो खुला सिमाना हो, त्यसले गर्दा त्यहाँबाट ट्याक्सेस, त्यसले गर्दा एकदमै त्यो सबभन्दा ठुलो चुनौती त्यही हो। अरू सरकारसँगै प्रभाव गर्नुपर्छ, किनभने इभी अहिले हामीले सब एकदम राम्रो हो, इभीमै भएको छ, यो सब हामी आफै भनिरहेछौँ। यसको पछिलाई तपाईँ लास्टमा जुन ब्याट्रीको कुरा आउँछ त्यो डिस्पोज गर्न त्यसमा चाहिँ धेरै ठुलो चुनौती छ। अब त्यसमा चाहिँ सरकारसँग बसेर नाडाले एकचोटि कुरा गरेर केही फाइनल गर्छ। 18 नाडा अटो Show the Silver Jubilee Edition हुन गइरहेछ, त्यो एकदम भव्य रूपमा हुन गइरहेछ। म सबैलाई इन्भाइट गर्न चाहन्छु। साथै तपाईँले यसपालि पनि धेरै जुन तपाईँले विगतमा हेर्नु भएको छ त्यो त भइहाल्छ, त्यसपछि पनि मेन मेड इन नेपालका ब्रान्डहरू, गाडीहरू हेर्न पाउनुहुन्छ। सो म सबैलाई त्यसमा इन्भाइट गर्न चाहन्छु। Please come and visit us. तपाईँहरूले त्यहाँ धेरै नयाँ नयाँ कुरा हेर्न पाउनुहुन्छ automobile related. If you automobile lovers, so please come and visit us. Thank you.